अघि भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई टिचिङ हस्पिटल है, अब त्यहाँ गएर भेटेर आएँ। कति नम्बर बेड नभनौँ, फेरि सबै जालान् त्यहाँ होइन।
उहाँको अवस्था कस्तो छ?
अनि उहाँको अवस्था जो सुधार भइरहेछ, राम्रो छ अहिले।
के भन्नुभयो तपाईँलाई रवि लामिछानेले?
अनि उहाँले चाहिँ खास खुट्टामा यहाँनिर सेलुलाइटिस भएर रहेछ क्या, यहाँनिर चाहिँ ठोक्किनु भएको रहेछ, ठोकेर चाहिँ यहाँ घाउ भएको रहेछ, घाउ भएर इन्फेक्सन भएको रहेछ। त्यो इन्फेक्सन अलिकति फैलिएर चाहिँ अलिकति
रवि लामिछानेले निकोलस भुसालसँग माफी माग्नु भयो अरे क्या। सरी निकोलस भाइ, मैले सुलभलाई टिकट दिन सकिनँ, म तिमी अलि दिन अगाडि आएको भए मैले तिमीलाई दिन्थेँ
मैले तिमीलाई टिकट दिन सकिनँ,
मलाई भन्दै भनेन भन्दै हुनुहुन्थ्यो, मलाई भन्दै भनेन भन्दै हुनुहुन्थ्यो, मैले भन्दा पनि भनिनँ होइन।
भनेर माफी माग्नु भयो।
अनि
होइन, ठ्याक्कै रवि लामिछानेले तपाईँलाई के भने त्यो बताइदिनुहोस् न आज जनतालाई।
अब हामी सँगै हुनुपर्छ, सँगै जानुपर्छ, सँगै भएर अगाडि बढ्नुपर्छ। तिमी भनेको एकदम मनको सफा, मनको राम्रो मान्छे, तिमी यस्तो ज्ञानी मान्छे, यस्तो ध्यानी मान्छे, तिमीले ध्यान गर्नुपर्छ यताउता, तिमी एकदम राम्रो हुनुपर्छ। तिमीलाई चाहिँ अब अरूले कसैले बिगार्न सक्छ, तिमीलाई चाहिँ एउटा ग्रोथ भएको मान्छे डाउनफल गराउन सक्छन्, त्यो तिमी हुनु हुँदैन भनेर भन्नुभयो। राम्रो कुरा त्यही अनुसारको आग्रह गर्नुभयो।
पार्टीमा आउन आग्रह गर्नुभयो,
जे होस्,
के सोच्नुभयो त?
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने कि नजाने ठ्याक्कै जनतालाई बताइदिनु।
मेरा तिनवटा कुरा मान्नु पर्यो क्या सरकार, मैले अस्तिदेखि भनेको छु नि, प्रदेश खारेज क्लियर भन्नु पर्यो, हाम्रो धर्म बचाउँछु भन्नु पर्यो, र नेपालको स्रोतहरू जुन गाँजा, लोकलक्ष्मी, साल, पानी, खाने, रक्तचन्दन वैधानिक गर्छु भन्यो भने म जान रेडी। यति नगरे नरेडी।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँका तिनवटा कुरामा एउटा अस्वीकार गरिसके, गाई काटेर खाए पनि गाईको मासु खानुपर्छ भन्ने कुरामा।
तिनवटा कुरा नमान्यो भने म जान्न, त्यति कुराहरू एकदम एकदम एकदम।
त्यसको मतलब तपाईँ जानु।
Thank you doctor साहब।